मलाई यो प्रकृतिमा भएको मलाई दुईटा नियम मन पर्यो र दुईटा नियमको बारेमा म सेयर गर्न गइरहेको छु। एउटा नियम छ, हामीले जे रोप्यो त्यही फल्छ। हामीले जहाँ जे रोप्यो त्यही फल्छ। यो एकदमै क्रिस्टल क्लियर कुरा हो। हामीले कसैलाई यो थाहा नभएको कुरो भने होइन। एउटा सानो उदाहरण दिन सकिन्छ, जस्तै हामीले गहुँ रोपेर मकै फलाउन सकिँदैन, आँपको बिरुवा रोपेर सुन्तला फलाउन सकिँदैन। त्यसो हुँदा यो प्रकृतिको एउटा यथार्थ, यो हाम्रो व्यावहारिक हामीले भोगेको, हामीले देखेको पनि हो र एउटा त्यो नियम छ, त्यो हो जे रोप्यो त्यही फल्छ, त्यही प्राप्त हुन्छ। त्यसकारणले हाम्रो विचारहरू पनि, हाम्रो व्यवहारहरू पनि, हामीले गर्ने हरेक क्रियाकलापहरू पनि, कर्महरू पनि र ती कर्मअनुसारको नै हामीले फल प्राप्त गर्छौँ। हामीले गरेको विचारको पनि त्यस्तै हामीले फल प्राप्त गर्छौँ, हामीले गर्ने कर्मको पनि त्यस्तै हामीले फल प्राप्त गर्छौँ। हामीले बोल्ने बोलीहरू, हामीले अरूलाई लगाएको गुण अवगुण, त्यसको पनि हामीले त्यस्तै किसिमको फल प्राप्त गर्छौँ। र कसैलाई हामीले ढुङ्गाले हान्छौँ भने हामीले फुलको आशा अवश्य पनि गर्दैनौँ र त्यो फुलको फुल प्राप्त हुँदैन। त्यसैले हामीले जे रोप्छौँ त्यही प्राप्त गर्छौँ। र अर्को दोस्रो नियम भनेको चाहिँ हामीले जति दिन्छौँ, संसारलाई जति दिन्छौँ, संसारले त्यति नै हामीलाई फिर्ता दिन्छ। यो पनि अर्को नियम मलाई आश्चर्य लाग्छ र यो एकदम यथार्थ पनि लाग्छ र राम्रो पनि लाग्छ। र हामीले प्रकृतिलाई जे दिन्छौँ अथवा यो समाजलाई हामीले जे दिन्छौँ, कुनै व्यक्तिलाई हामीले जे दिन्छौँ, कुनै आफूले आफूलाई जे दिन्छौँ, त्यसले हामीलाई राम्रो प्रतिफल दिन्छ, फर्काउँछ। जस्तै हामीले अरूलाई सहयोग गर्छौँ भने हामीले सहयोग नै प्राप्त गर्छौँ। अरूलाई हामीले दुश्मनी, अरूसँग हामी दुश्मनी साध्छौँ, दुश्मनी बनाउँछौँ भने हामीले दुश्मनी नै प्राप्त गर्छौँ। अरूलाई हामीले मित्रको व्यवहार गर्छौँ, हामीले मित्र नै प्राप्त गर्छौँ। त्यसो भएकोले हामीले जसलाई जे दिन्छौँ, जसलाई जति दिन्छौँ त्यति नै बढ्छ। जति हामीले दिँदै जान्छौँ त्यति बढ्दै जान्छ। तपाईँले साथी मित्रतालाई सहयोग गर्दै जानुभयो भने तपाईँको साथीको सङ्ख्या, तपाईँलाई सहयोग गर्नेको सङ्ख्या बढ्दै जान्छ। त्यसो भएको हुँदा हामीले जे जे अरूलाई दिन्छौँ त्यो चाहिँ हामीले प्राप्त गर्छौँ र त्यो चाहिँ हाम्रो दोब्बर भएर आउँछ, बढ्दै जान्छ। जति दिन्छौँ त्यति नै त्यो बढ्दै जाने कुरो भएको हुँदाखेरि मलाई अहिले यो भन्नु मन लागेको चाहिँ दुईटा नियम चाहिँ मलाई अत्यन्तै मन परेको छ।